Hello guys and welcome back to my another vlog. आजको भ्लगमा चाहिँ हामी अब यहाँ तृसुलि ड्याम जाँदैछौँ हैन। अब यो चाहिँ त्यही ड्यामबाट यता पानी ल्याएर जम्मा गरेको रहेछ। यो चाहिँ अब तृसुलि खोलाको पानी यता ल्याएर राखेको हो। अब यो पानी यता कसरी आयो भनेर हामी पनि त्यही हेर्दै जाँदैछौँ हैन। तपाईहरु नि हेरेर साथ दिनु होला है त।
साथी बिना साथी होइन, यहाँ ड्याम सही छ त।
यो चाहिँ पुल हो गाइस, ड्याम यताबाट नि गइरहेको छ खोला, त्रिशुलीको खोला।
गाडी पनि
यो चाहिँ ड्याम।
ड्याममा छौँ अहिले। तृसुलि ड्याम यो घुम्नु घाम गर्न आएको छौँ। हेर्ने तृसुलि ड्याम कत्रो छ, तपाईँहरू पनि आउनु होला घुम्नलाई, रमाइलो छ यो ड्याम चाहिँ।
बुढोले कहाँ यहाँ बस्दै यहाँ तलबाट
तलबाट त हो त,
को आउँछ
त्यो बुढा त उहाँ पुगेको।
ल कस्तो मुलो। हामी चाहिँ अब गलत बाटो आएछौँ हैन। अब ड्यामको लागि त उता रसुवाको बाटोबाट जानुपर्ने रहेछ। अब हामी त्यही बाटोबाट जानुपर्ने भयो। यो ठाउँको अब ड्रोन सट पनि हेर्नु होला। रसुवाको बाटो निस्किनको लागि चाहिँ अब यहाँबाट झुलुङ्गे पुल तरेर जानुपर्ने रहेछ उतापट्टि हैन। अब हामी त्यही झुलुङ्गे पुलतिर जाँदैछौँ।
अब हामी चाहिँ झुलुङ्गे पुल तर्न लागेका छौँ। त्यस्तो बाटो हिँड्नुपर्छ। ओ तृसुलि खोला यही हो, यी तृसुलि खोलालाई हेर्नुहोस्।
डर लाग्यो my lord. कस्तो हल्लिने क्या दाइ भाइ।
ओइ
ल भयो। हामी चाहिँ अब फाइनली रसुवाको रोड निस्किसक्यौँ हैन। अब यहाँबाट चाहिँ 10 मिनट जति लाग्दो रहेछ ड्याम पुग्नलाई। अब हामी जाँदैछौँ।
किनारै किनार हामी रसुवा जाँदैछौँ, रसुवा घुम्नलाई। दुईजना सारा रसुवा रसुवा।
गाइस फाइनली हामी चाहिँ अब ड्याम पुग्न लागिसकेको छौँ होइन। अब यो ड्याम पुग्नुभन्दा अगाडिको पुल हो। अब तपाईँहरू आउन सक्नुहुन्छ भने अब यो पुल हेरेर आउनु होला। यो चाहिँ तपाईँको रोडको छेउमै पर्दछ। यो चाहिँ तृसुलि खोलाको पुल हो। अब यहाँबाट हुँदै जानुपर्ने रहेछ। अब यहीँबाट ड्याम देख्नु सक्नुहुन्छ होइन तपाईँहरूलाई।
त्यहीँबाट छिरेर
यहाँबाट छिरेर कहाँ गयो भने
त्यहीँ उहाँ तल गएको, तल गएको मान्छेको त्यहाँ हिँडिरहेको
खै
को आयो
त्यहीँ जाउँ
जान्दिनु पऱ्यो।
पुगिहाल्छ। लगाइ जान्छ। त्रिशुलीको ड्याममा आइपुग्यौँ होइन। त्यहाँ चाहिँ अब त्यसरी पानी निकालेर रहेछ। अनि त्यो अघि नै ठाउँमा पुऱ्याएको रहेछ। तर आइडिया चाहिँ कता भयो। अनि त्यहाँबाट कसरी लगेछ है त्यहाँ वहाँसम्म?
त्यहाँ गेट बनाएको त पानी अनि खोल्ने बन्द गर्ने बनाएको त
कहाँ छ गेट?
त्यहाँ के त ऊ त्यही त हो नि गेट।
त्रिशुलीको
पृथ्वीको कुल लम्बाइ 105 मिटर।
होइन,
सुकुम्बासी समस्या भत्ता नेपाल भन्छ त हुन्छ हुन्छ
निकाल्नु। आइसक्यौँ होइन। ड्यामबाट पानी चाहिँ यसरी निकालेको रहेछ, हेर्नुहुन्छ होइन। के अरे जाने बेला त उता
खै
त्रिशुलीको ड्याम भने अब यस्तै हो होइन। म पनि फर्स्ट टाइम आएको, देखियो खतरा रहेछ। ल पानी लगाएको छ हेर्नु त। पानी आएर त निस्कियो रहेछ। कर भइरहेको नि त्यो त नजाउँ होला, तल झऱ्यो होइन फेरि ल्याङ हुन्छ, जान्दिँदैन होला। आयो होइन डर ड्याम छिर्ने। अब हेरौँ कस्तो रहेछ। के हो यो चाहिँ, के बनायो खतरा। ल गाइस हामी चाहिँ अब यो ड्याम यस्तै छ, खोलाको बाहारमा खतरा है। ल खतरा पानी पानी रहेछ। विद्युत इलेक्ट्रिसिटी निकाले हाल्यो रहेछ। कत्रो गहिरो होला क्या अब यहाँनिर। अहिले चाहिँ म ड्याम माथि छु होइन। खतरा ड्याम हो नुवाकोटको ड्याम अब यस्तै हो होइन। अब तपाईँहरू पनि भिडियो गर्नु सक्नुहुन्छ हेर्नको लागि। यो त अब पर्मिसन दियो यहाँको गाडीले है हेर्नलाई, भित्र छिर्नलाई। तपाईँहरू पनि अब मिलाएर अब आउनु सक्नुहुन्छ। अब तपाईँहरूलाई म खतरा देखाउँछु एउटा हेर्नु ल। यो हेर्नु खतरा बनाएको यहाँ त हेर्नु नि त, ड्याम बनायो तल होला यो त।
हामी झरेको पानी।
ल गाइस, अब ड्याम देख्नु भइहाल्यो नि होइन। म पनि फर्स्ट टाइम आएको, ड्याम त खतरा रहेछ, पानीको बहाव देखेर डर लाग्ने यार। अब तपाईँहरू पनि आउन सक्नुहुन्छ होइन। अब यहाँको पालीहरू पनि मिलनसार हुनुहुँदो रहेछ, तपाईँहरू पनि आउनु है। मलाई त खतरा लाग्यो, अब तपाईँहरूलाई कस्तो लाग्यो है, तपाईँहरू पनि आउन सक्नुहुन्छ है त।
ल हामी चाहिँ अब ड्याम घुमेर होइन फर्किँदैछौँ। यहाँको अब ड्यामको यहाँ गाडहरू पनि एकदम मिलनसार हुँदो रहेछ। हामीलाई चाहिँ मजाले घुम्न दिनुभयो। यसो घुमेर आयौँ, हामी चाहिँ फर्क्यौँ अब यहाँबाट। हुँदै कस्तो लाग्यो त ड्याम?
ए सही छ, सही
सही छ, ल सही छ रे। मेरो माल सामान चाहिँ यहाँ छ होइन गाइजहरू। ल अब यो त्रिशुलीको भ्लग यति नै आज, अब अर्को भ्लगमा भेटौँला। हस् त, bye bye, see you soon guys.